हेलो हेलो, के छ साथीहरू? आज चाहिँ हाम्रो घरको चाहिँ छत ढलान गर्ने तयारी छ नि त। सटिङ पुरा रेडी गर्दै हुनुहुन्छ दाइहरू चाहिँ। यतापट्टि मिक्सचर पनि रेडी गर्दैछन्। मसला मिक्सचर रेडी गरेर माथि आएर पनि काम सुरु भइसकेको छ। टक्क म चाहिँ उभिएर यताउता हेरिरहेको छु भने यतापट्टि टिप्परले पनि ड्युटी हाल्दैछ। अनि यतापट्टि दाइहरूले उता तार चाहिँ तार भनिरहेको थियो माथितिर मान्छे टक्क लाएर मैले हेरिरहेको छु कस्तो हुँदो रहेछ भनेर। यतापट्टि मिक्सचर बनाउनु दिदी बोक्दै यता गइरहनु रहेछ। अनि यतापट्टि टक्क लगाएर टिप्पर अब मिक्सचर बोकेर फेरि त्यो तार चढाल्छ कि भनेर मैले पनि हेर्नु पऱ्यो नि त। तार चाहिँ अङ्कल तार भनिरहेको छु होइन। अनि के गर्नु साथीहरू, यस्तै छ। एक तला त बजेट अनुसार चल्नु पऱ्यो, एक तला त जसो तसो ढलाइ गरियो। अब भाइब्रेटर पनि चलाउनु भएको छ दिदीले। यतापट्टि सटिङको दाइहरूले पनि सटिङतिर मिलाइराख्नु भएको छ होइन। तल सटिङ काहीँ दबिन्छ कि टप निस्किन्छ कि भनेर तल पनि चार पाँचजना मान्छेहरू बस्नु भएको छ होइन। अनि यतापट्टि म चाहिँ यताउता हेरिरहेको छु काहीँ मिस्टेक हुन्छ कि भनेर। सब कुरा त थाहा छैन मलाई, बाँकी मेरो नजरमा देखेको मिस्टेक सुधार्न सक्छु नि त भनेर म डुलिरहेको छु। यता पनि गाडा के हुन्छ नि, त्यो गाडामा ओसारिरहेको छ नि त। यतापट्टि अब सिमेन्ट त पुग्दैन जस्तो लागेर अर्को ट्र्याक्टरमा मैले सिमेन्ट मगाइसकेँ। अनि ओ my God, म त पुरा रडको मात्रै हेरिरहेको छु, मजा पनि लाग्छ। अब के गर्नु साथीहरू, यस्तै छ। अब दिदी भाइब्रेटर चाहिँ चलाउनु पर्छ है भनेर दिदीले चाहिँ भाइब्रेटर झिकेर टररररररर पार्दै हुनुहुन्छ। भाइब्रेटरको काम भनेको त्यसलाई त्यो खोक्रो नभओस् भित्र भनेर त्यो भाइब्रेटर चलाउने हो नि त खास। अनि ट्याक्क लगाएर यतापट्टि पनि साथीहरूले मस्त बनाइरहेको छ होइन। अनि भोलिपल्ट आएर चाहिँ टप ढलान गरेर त भ्याइयो। अनि ट्याक्क गोला हाल्नुको लागि चारैतिर डुल लगाएर गोला हालेर टक्क लाएर खेतको गरा जस्तो बनाएर पानी पनि हालिसक्यौँ। अनि हाम्रो गाउँको भ्यू हेर्न ब्याकग्राउन्ड, ओ my God, यस्तो बबाल हेर्नु, नेक्स्ट लेभलको छ कि भ्यू चाहिँ होइन। यो भिडियो कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक गर्नुहोस्। ओके।